नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी युवा कृषि उद्यमीको चर्चा गर्नेछौँ। पछिल्लो समयमा कृषि कर्ममा रमने युवाहरूको जमात पनि बढ्दै गइरहेको छ। विशेष गरेर वैदेशिक रोजगारमा गएर केही समय त्यता बिताएका युवाहरूको सक्रियता यतिखेर कृषि कर्ममा विभिन्न क्षेत्रमा देखा परिरहेको छ। र आजका हाम्रा अतिथि विगत लामो समयदेखि 13 वर्ष वैदेशिक रोजगारकै क्रममा उहाँले कृषिकै क्षेत्रमा क्रियाशील रहनुभयो र अहिले भने पछिल्लो समयमा नेपालमै कृषि कर्ममा उहाँले व्यावसायिक कृषितर्फ उन्मुख भइरहनु भएको छ र यसबाट पनि आर्थिक हिसाबमा केही गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूको समूहले जुन एउटा कृषि उद्यमको विकास गरी विभिन्न क्षेत्रमा कृषिसँग सम्बन्धित व्यवसायहरू गर्दै आउनुभएको छ। आजका हाम्रा अतिथि कृषि उद्यमी खोजराज कटुवाललाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
तपाईँ 13 वर्ष विदेश बस्नुभयो, साउदी, दुबई र इजरायल।
हजुर हजुर हजुर।
त्यहाँ कृषिकै लागि जानुभएको थियो कि अरूको कामको लागि जानुभएको थियो?
होइन, म त अब रोजगारीको चाहिँ हिसाबले चाहिँ गएको, तर अब भिसा कृषिको चाहिँ लाग्यो होइन। मैले चाहिँ साउदीमा चाहिँ एउटा कृषिको बजारमा चाहिँ काम गरेको थिएँ। पछि चाहिँ इजरायलमा चाहिँ मैले कृषि फार्ममै चाहिँ काम गरेँ। त्यसले गर्दाखेरि कृषिको बारेमा चाहिँ नयाँ नयाँ आधुनिक उपकरणहरूबाट कसरी सजिलो कृषि गर्न सकिँदो रहेछ, नेपालमा त तरिका नजानेर पो हामी विदेशीको रहेछौँ भनेर चाहिँ त्यो कुरा बुझेपछि चाहिँ म अनि नेपाल फर्केर गर्न थालेको।
भनेको त्यो बेलामा तपाईँ पहिलो पटक जाँदाखेरि कुन देश जानुभएको थियो?
म साउदी अरब गएको थिएँ।
साउदी जानुभएको थियो।
हजुर, लगभग 2054-55 सालतिरको होला।
त्यो चाहिँ कति सालको कुरा हो? 54-55 सालमा।
हजुर
त्यतिखेर त केही पनि ज्ञान थिएन होइन?
हजुर, थिएन।
त्यहाँ चाहिँ तपाईँले ठ्याक्कै के गर्नुभयो त्यतिखेर सुरुवात?
मैले तरकारीहरूको चाहिँ ढुवानीहरू चाहिँ गर्थेँ र तरकारी चाहिँ मार्केटमा यो प्याकिङहरूको चाहिँ कामहरू गरेँ। त्यसपछि चाहिँ यो विभिन्न चाहिँ ठाउँमा तरकारीहरू सप्लाई गरिदिने कामहरू गर्थेँ।
त्यो अनुभव चाहिँ सुरुवातको अनुभव भयो होइन?
हजुर
त्यसपछि तपाईँले त्यहाँ त धेरै वर्ष बिताउनु भयो।
हजुर।
त्यसपछि नेपालमै के गर्नुपर्छ भन्ने सोच चाहिँ कतिखेरदेखि पलायो?
होइन, नेपालमा म पटक पटक सेटल हुन खोजेकै हो है। साउदीबाट चाहिँ 5 वर्ष काम गरेर म फर्केर आइसकेपछि नेपालमै चाहिँ के गर्नुपर्छ भनेर चाहिँ कोसिस गरेँ होइन। त्यतिखेर एक वर्ष जति मैले चाहिँ किराना पसल पनि चलाएँ। त्यो किराना पसल चलाएर चाहिँ आफूले अलिअलि जानेको एउटा कुरा थियो, अर्को चिज गर्दाखेरि म त्यो किराना पसल सञ्चालन गरेर सन्तुष्टि भइनँ। त्यसपछि म फेरि दुबई गएँ। दुबईमा त्यतिखेरसम्म मलाई चाहिँ विदेशमा चाहिँ केही सिकेर नेपालमा आएर गर्नुपर्छ भन्ने त्यो चाहिँ हिसाब थिएन। म चाहिँ एउटा चाहिँ घर परिवार कसरी पाल्ने होइन, छोराछोरी कसरी चाहिँ हुर्काउने, त्यो एउटा चाहिँ पिर, त्यो चिन्ता मात्रै थियो मसँग। अनि जब म गएको चाहिँ 11 महिनामा चाहिँ इराक र चाहिँ अमेरिकाको चाहिँ युद्ध भयो, त्यसपछि कम्पनीहरू बन्द भएर म दुबईबाट म फर्केँ। फर्किसकेपछि म होटलमा बसेको थिएँ, इजरायल खुलेको रहेछ। म घरै नगइकन फेरि चाहिँ त्यहीँबाट गएर इजरायलको लागि इन्टरभ्यू दिएँ। अनि इन्टरभ्यू दिइसकेपछि चाहिँ मसँग यो यो चाहिँ सिपहरू छ भनेपछि तपाईँको भिसा तुरुन्तै लाग्छ, इजरायलमा यस्तै खालको चाहिँ अनुभव भएको मान्छे चाहिएको भनेर मेरो 6 दिनको दिनमा भिसा लाग्यो।
हजुर।
र मैले त्यतिखेरै मेरो श्रीमतीलाई पनि चाहिँ घरबाट बोलाएँ र हामी दुईजना चाहिँ श्रीमान श्रीमती नै इजरायल चाहिँ हामी दुईजनै गएको।
ए भनेपछि त्यतिखेर दुबईबाट आइसके पछाडि केही समयपछि नै तपाईँ इजरायल जानुभयो?
हजुर, म एकै हप्तामा गएँ।
एकै हप्तामा जानुभयो, त्यो पनि दुईजना होइन, तपाईँको श्रीमती पनि लिएर जानुभयो।
हजुर, दुवैजना। हजुर
नेपालीहरूले वैदेशिक रोजगारमा अलिकति दुःख पाएको कुराहरू गर्छन् होइन, भनेको एउटा काम पाउने त्यस्तो पनि छ।
हजुर।
तपाईँले चाहिँ त्यस्तो सामना गर्नु परेको परेन?
अब धेरैको हुन्छ, धेरैको त्यस्तो चाहिँ छ पनि होइन। अब कति कुरा चाहिँ जाने मान्छे पनि कतिको स्किलफुल भएर गएको छ भन्ने कुरामा पनि भर पर्छ। मान्छेले चाहिँ केही नजानिकन केही ऊ नगरिकन विदेश गयो भने चाहिँ अति नै हेपाइ खानुपर्छ। तर आफूमा केही गर्न सक्ने चाहिँ क्षमता छ भने म जब इजरायल गएँ, मेरो कम्पनीमा 8 वर्षदेखि काम गरिरहेको एकजना थाइल्यान्डी हुनुहुन्थ्यो सुपरभाइजर। म पनि अरू देशमा काम गरेर चाहिँ गएको थिएँ। म गएको 3 महिनामा मैले 8 वर्ष काम गरेको चाहिँ सुपरभाइजरलाई रिप्लेस गरिदिएको होइन। मैले गरेको चाहिँ कामको चाहिँ त्यो एक्टिभिटिज देखेपछि चाहिँ अनि के अरे मैले त्यहाँ 3 महिनापछि सुपरभाइजर चाहिँ काम गर्न थालेँ। जब मलाई त्यहाँको इजरायलको चाहिँ टेक्नोलोजीको बारेमा बुझेँ, त्यहाँ सुपरभाइजर भएर लगभग 125 जना जतिलाई चाहिँ मैले ह्यान्डल गर्न थालेँ। अनि मलाई चाहिँ के भयो भनेदेखि म यहाँ आएर यत्रो मान्छेलाई चाहिँ ह्यान्डल गरेर चाहिँ काम गराउन सक्छु भनेदेखि म अब आफै गएर के गर्न सक्छु भनेर मैले इजरायलभरि भएका चाहिँ नेपाली जो कृषिमा काम गर्थे ती नेपालीहरूलाई चाहिँ भेला पारेँ। अनि मेरो आफ्नै संयोजकमा चाहिँ एउटा चाहिँ विदेशको सिप स्वदेशमा लगानी, अब चाहिँ हामीले चाहिँ गएर नेपालमै केही गर्नुपर्छ भनेर दूतावासहरूलाई चाहिँ बोलाएर होइन, हामी त्यो एकजना युनिभर्सिटीमा डाक्टर विष्णु चापागाई हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ बोलाएर अब हामी केही गर्छौँ, हामीलाई तपाईँहरूले अलिकति चाहिँ नजानेको कुराहरूमा सपोर्ट गर्नुपर्छ भनेर त्यो एउटा चाहिँ मुभमेन्ट चाहिँ त्यहीँबाट चाहिँ लिएर चाहिँ म चाहिँ रिटर्न भएको।
भनेपछि तपाईँले चाहिँ अहिले गरिरहनु भएको जुन कृषि कर्म छ र आफ्नै गाउँघरमा गरिने कृषि कर्म पनि यहाँले अनुभव बटुल्नु भएको छ होइन।
हजुर हजुर,
विशेष गरी नेपालमा कृषि कर्मलाई त्यति प्राथमिकतामा दिएको पाइँदैन र पछिल्लो समयमा यसले पनि केही राम्रो कामहरू गरिरहेको छ। अहिले पछिल्लो समयको जुन उपकरणलाई चाहिँ लागू गरेको कुरा होस् अथवा प्रविधि मैत्री पनि बनाउँदै लगिरहेको छ होइन। त्यतिखेर तपाईँले गाउँघरमा गर्ने कुटो कोदालो र अहिले गरिरहेको कुटो कोदालोमा चाहिँ फरकहरू के के छ त उसो भए?
एकदम सही क्वेसन गरिदिनु भयो। किन हामी यही कृषि गर्न छोडेर किन विदेशी हौँ, विदेशमा चाहिँ काम गरेर चाहिँ फर्केर आज किन कृषि कर्ममा तल्लिन्छौँ भनेदेखि यहाँनिर चाहिँ हामीले गर्ने जुन कृषि थियो त्यो चाहिँ एकदम झन्झटिलो, एकदम परम्परा, एकदम गाह्रो होइन।
परम्परागत थियो।
दिनभरि काम गर्यो, लास्टमा चाहिँ त्यसको प्रतिफल केही पनि छैन। तर हामी जब इजरायलमा गएर त्यहाँको चाहिँ हाइटेक टेक्नोलोजीमा चाहिँ काम गरेर अनुभव बटुलेर फर्केर आइसकेपछि एउटा के कुरा कन्फर्म भयो भने कृषि सजिलो तरिकाले पनि गर्न सकिँदो रहेछ, एकदम सजिलो तरिकाले पनि कृषि। जस्तै गाउँघरमा मैले सुन्थेँ अलिकति के अरे टाठो पाठो गर्ने तँ हाकिम जस्तो नहुने भन्थे। किन हाकिम जस्तो नहो भनेर चाहिँ हाकिम चाहिँ कोट प्यान्ट लगाएर चाहिँ अफिस जाने होइन, कुर्सीमा बसेर काम गर्ने भएको हुनाले त्यसो भनेको रहेछ। अनि त्यो पढेन भने चाहिँ अलिकति चाहिँ गाउँघरमा ऊ भएन भने चाहिँ तँ भोलि हलो जोत्लास् नि भनेको रहेछ क्या। अब चाहिँ हाकिमले जस्तो चाहिँ कुर्सी टेबलमा बसेर पनि कृषि गर्ने प्रविधिहरू संसारमा विकासित भएको छ होइन। तपाईँले सुन्नु हुन्छ इजरायलमा चाहिँ जम्मा चाहिँ 3% चाहिँ कृषि गरेर आफ्नो देशलाई चाहिँ पुर्याएर चाहिँ एक्सपोर्ट गर्न सक्छ भनेदेखि त्यो हाकिम जस्तो कृषि गरेरै हो होइन। अब त्यो प्रविधि चाहिँ हामी पनि गर्न सक्छौँ यहाँ र अब अहिले त्यो प्र्याक्टिसहरू हामीले गरिरहेका छौँ। अब नेपाल सरकारले पनि यसलाई चाहिँ सपोर्ट गरिरहेको छ होइन। हिजो मात्रै पनि चाहिँ मैले एउटा चाहिँ सानो ट्रेनिङ चलाएको थिएँ, कृषि मन्त्री, प्रदेश 3 को कृषि मन्त्री, कृषि सचिव, त्यहाँको सभासद, वडा प्रतिनिधिहरू सबैलाई राखेर चाहिँ अब यो चाहिँ सिटीमा चाहिँ कौशी खेतीको चाहिँ ट्रेनिङ सञ्चालन गरेका थिएँ। अब त्यो पनि यति सजिलो तरिकाको चाहिँ प्रविधिहरू छ। हामीले ठुल्ठुला फार्मदेखि लिएर कौशी खेतीसम्मको चाहिँ हामी तालिमहरू चाहिँ दिन्छौँ, सञ्चालन गर्छौँ होइन। र चाहिँ कृषिलाई चाहिँ अब झन्झटिलो गाह्रो तरिकाले होइन, एकदम सजिलो तरिकाले चाहिँ कृषिको अभ्यास चाहिँ हामी गराउँदैछौँ।
भनेको तपाईँले अब यो एउटा चाहिँ कृषिसँग सम्बन्धित प्रशिक्षण तालिमहरू पनि दिँदै आउनुभएको छ, उपकरणहरूको पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्ने होइन, त्यसको चाहिँ व्यावसायिक रूपमा बिक्री वितरण पनि गर्दै आउनुभएको छ।
हजुर हजुर हजुर
2047 सालमा तपाईँले फर्म स्थापना गर्नुभयो होइन, मह एग्रिकल्चर प्राली भनेर।
हजुर हजुर।
यसको उद्देश्य चाहिँ के थियो?
यस्तो यो चाहिँ के थियो भने हाम्रो श्रद्धेय कलाकार मदनकृष्ण श्रेष्ठ हरिवंश आचार्य चाहिँ इजरायल जानुभएको थियो होइन। इजरायल जाँदाखेरि उहाँले इजरायलमा चाहिँ काम गरिरहेको चाहिँ केही डेमोन्स्ट्रेसन फर्महरू जहाँ नेपालीहरूले काम गरिरहेको चाहिँ फर्महरूमा चाहिँ मैले उहाँहरूलाई चाहिँ घुमाइदिएको थिएँ होइन। त्यो घुमाउँदाखेरि चाहिँ नेपालमा के अरे नेपालीहरूले आएर यत्रो चाहिँ टेक्नोलोजीमा चाहिँ काम गरेको रहेछ, यो काम चाहिँ नेपालमा गएर गर्न सकिँदैन भन्दाखेरि म चाहिँ त्यतिखेर नेपाल फर्किसकेको थिएँ होइन। म पछि गएको त्यतिखेर हामीसँग जग्गा थिएन है। मेरो पनि बसाइ काठमाडौँमा थियो। म एक वर्ष जति भइसकेको थियो जग्गा चाहिँ भाडामा खोज्दाखेरि त्यतिखेर यो जग्गा घर जग्गाको कारोबारले गर्दाखेरि हामीलाई चाहिँ जग्गा भाडामा दिने मान्छे नै भेटेन हामीले हामीले धेरै कोसिस गरेका थियौँ। अनि उहाँहरूको चाहिँ जग्गा खाली त्यत्तिकै चाहिँ रहेछ, हरिवंश दाईको चाहिँ काभ्रेमा, मदन कृष्ण दाईको चाहिँ यहाँ जितु फेदीमा।
हजुर।
अनि हामीले चाहिँ नजिक बजारको लागि नजिक भएर चाहिँ मदन कृष्ण दाईको जग्गा भाडामा लिएर चाहिँ हामीले त्यहाँबाट चाहिँ खेती चाहिँ सुरु गऱ्यौँ। त्यहाँ हामीले ग्रिन हाउस बनाएर खेती सुरु गर्दाखेरि इजरायली राजदूत र हामीले किन इजरायलमा गएर सिकेको चाहिँ भएको हुनाले इजरायली राजदूत र हाम्रो एनआरएनको चाहिँ संस्थाको अध्यक्ष उपेन्द्र महतोले त्यो फार्मको उद्घाटन गर्नुभएको थियो। त्यो उद्घाटन भएको फार्ममा इजरायलको राजदूत चाहिँ प्राय महिनामा डेढ महिनामा एकपल्ट पुग्नुहुन्थ्यो होइन।
उहाँ चाहिँ खास के को लागि पुग्नुहुन्थ्यो त्यतिखेर?
होइन, जस इजरायलमा काम गरेर चाहिँ आएर सिकेर, मेरो देशमा काम गरेर सिकेर चाहिँ आएर यो केटाहरूले यसो गर्दैछ भनेर चाहिँ त्यहाँ जानुहुन्थ्यो।
त्यो एउटा हौसला पनि होला होइन?
र इजरायलबाट विभिन्न वैज्ञानिकहरू, विभिन्न चाहिँ प्राविधिकहरू आउँदाखेरि उहाँहरूलाई पनि लिएर जानुहुन्थ्यो चाहिँ। त्यो दौरानमा उहाँले चाहिँ आउने जाने दौरानमा हामीले एउटा टमाटरको बोटबाट एक वर्षसम्म टमाटर फलाइसकेपछि अनि उहाँले चाहिँ सोध्नुभयो, यो तिमीले गरेको, मैले उद्घाटन गरेको फर्म त एक वर्ष भइसक्यो होइन, अहिलेसम्म तिमीहरूको स्टिल चाहिँ उत्पादन भइरहेको छ, यस्तो रेकर्ड छ नेपालमा चाहिँ योभन्दा पहिला कहिले भन्दाखेरि त्यो त मलाई थाहा छैन भने। अनि उहाँले नै चाहिँ कृषि मन्त्रालयतिर बुझ्नु भएछ, बुझेपछि त्यस्तो आधिकारिक रेकर्ड छैन भनेपछि ल यो तिमीहरूको देशमा किसानहरूलाई त्यति धेरै चाहिँ मतलब गर्दैन होइन, म चाहिँ कृषि मन्त्रीलाई चाहिँ बोलाएर यो टमाटरको बर्थडे मनाउँछु, पैसा चाहिँ म खर्च गर्छु, तिमीहरू उपस्थित भएर त्यो टमाटरको बिरुवाहरू चाहिँ ल्याएर चाहिँ एम्बेसीमा चाहिँ सजी सजावट मात्रै गर तिमीहरूले भनेर भन्नुभयो। अनि 70 देशका राजदूतहरूलाई चाहिँ बोलाएर कृषि मन्त्रीबाट टमाटरको बर्थडे गर्नुभयो। भोलिपल्ट त्यो न्युज चाहिँ
त्यो भनेको एउटा बोटमा एक वर्षसम्म त्यसले चाहिँ उत्पादन भएको,
उत्पादन भएको। सामान्यतया के हुन्छ भनेदेखि एउटा बोट टमाटर लगाएपछि 3 महिना जति कुर्नुपर्छ किसानले, अनि 1-1.5 महिना फलेपछि त्यो बोट मरेर जान्छ होइन।
त्यसलाई अर्को नयाँ बिरुवा चाहिँ हो।
अनि फेरि किसानको पैसा कहाँ खर्च हुन्छ भनेदेखि फेरि खनजोत गर, फेरि बिउ किनेर लिएर आइज, फेरि रोप, अनि त्यो 3 महिनासम्म।
भनेपछि अब तपाईँले अप्नाइरहनु भएको जुन कृषि प्रविधि होस् अथवा इजरायलको प्रविधिलाई नेपालमा तपाईँले भित्राइरहँदाखेरि अहिले त धेरै ठाउँमा चाहिँ हामीले टनेल खेती त अप्नाइरहेका छौँ होइन?
हजुर हजुर
ती टनेल खेती सञ्चालकहरूले गरिरहेका जुन कामहरू छ त्यो जानेर गरिरहेका छन् कि नजानेर गरिरहेका छन्?
हजुर
यहाँको जुन अनुभव, यहाँले त प्रशिक्षण पनि दिँदै आउनुभएको छ होइन?
हजुर
उनीहरूले गरेका कामहरू चाहिँ कतिको फलदायी अथवा उनीहरू जानी नजानी के गरिरहेछन् त उसो भए?
होइन, यस्तो छ, मैले अघिको प्रसङ्ग अलिकति सक्छु पहिला, अनि त्यसपछि त्यो ह्याप्पी बर्थडे टमाटर भन्ने न्युज जब भोलिपल्ट चाहिँ म्यागजिनहरूमा गएँ नि, त्यसपछि त्यो फर्ममा एक वर्षमा 6.5 लाख मान्छेहरूले भिजिट गर्नुभयो।
हजुर,
अनि त्यही दौरानमा चाहिँ हामीले प्रयोग गरेको प्रविधिहरू चाहिँ लौ न यस्तो खालको प्रविधिहरू मेरो पनि त्यत्तिकै चाहिँ बारी छ होइन, यो प्रविधिहरू चाहिँ मलाई मन पर्यो, यो प्रविधिहरू मेरोमा लगाइदिनु न भनेर केही दुई चारजना चाहिँ साथीहरूले चाहिँ भन्नुभयो र त्यहाँबाट चाहिँ हामीले चाहिँ फेरि चाहिँ त्यो व्यावसायिक उपकरणहरूको चाहिँ औजारहरूको चाहिँ काम पनि त्यहाँबाट सुरु गऱ्यौँ।
जितपुरमा होइन तपाईँको जुन
अब त्यो देखिसकेर त्यति धेरैजना मान्छेहरूले चाहिँ हेरिसकेपछि त्यहाँबाट चाहिँ केही नयाँ नयाँ युवाहरू र विदेशबाट फर्केर आउने हाम्रै साथीहरूले पनि विभिन्न ठाउँमा चाहिँ सानो ठुलो स्केलमा चाहिँ सुरु गर्नुभयो। अब अहिले चाहिँ कति ठाउँमा केही जानेर, केही बुझेर, केही हाम्रै फर्ममा आएर 6 महिना 3 महिना 4 महिना काम सिकेर गएर फर्म पनि खोल्नु भएको छ होइन, प्र्याक्टिकल अनुभव लिएर खोल्नु भएको छ। कसैले चाहिँ अब यस्तै चाहिँ टेलिभिजनहरूमा या चाहिँ न्युजहरूमा कोही सफल भयो भनेर देखेर ऊ सफल हुनमा उसले चाहिँ कति मेहनत गरेको छ, कति उसले चाहिँ के अरे जिन्दगीमा कति वर्ष उसले चाहिँ त्यो सम्बन्धी चाहिँ नलेज हासिल गरेको छ भन्ने कुरा चाहिँ त्यो ऊ नगरिकन त्यसको सकारात्मक पाटोलाई मात्रै हेरेर कोही चाहिँ त्यत्तिकै पनि होमिनु भएको छ होइन। जुन धेरैले चाहिँ अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ मेरो चाहिँ फर्म बिक्रीमा छ भनेर चाहिँ के अरे फेसबुकहरूमा लेख्नुहुन्छ, त्यो चाहिँ अलिकति नबुझिकन या त चाहिँ आज लगानी गर्यो भोलि नै प्रतिफल पाउनुपर्छ भन्ने चाहिँ त्यो खालको चाहिँ एउटा स्वभावले पनि होला होइन। अलिकति चाहिँ कन्डिसन चाहिँ भनौँ न त्यो 50-50 छ। कसैले धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ, उहाँले चाहिँ घर घडेरी पनि जोडिसकेर गाडीमा पनि हिँड्नुहुन्छ, कोही कृषि नै गर्नेहरू, कोही चाहिँ लगभग आफ्नो पुँजी पनि डुबाउनु भएको छ त्यस्तो खालको कन्डिसन छ।
भनेको त्यसको लागि त एउटा लगनशील पनि चाहियो, केही ज्ञान पनि हासिल गर्नु पर्यो होइन, त्यसप्रति झुकाव पनि हुनु पर्यो, जसले गर्दाखेरि त्यसलाई काम गर्नको लागि सफलता मिलोस् भन्ने त्यसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँको जुन आग्रह पनि रहेको छ। अब जस्तो मैले अघि भने नि, अहिले जति पनि टनेल खेती गर्नेहरू, अहिले वैदेशिक रोजगारबाट फर्किएका विशेष गरी युवाहरू यो व्यवसायप्रति चाहिँ आकर्षित भइरहेका छन्।
हजुर हजुर
तपाईँलेको भ्रमणले चाहिँ तपाईँले विभिन्न ठाउँमा जानुभएको छ होइन, के अनुभव गर्नुभयो?
हजुर।
उनीहरूले जानेर यो गरिरहेका छन् कि अथवा उनीहरूमा सिपको अभाव छ कि, खास हामी कहाँ नपुगेको कुरा चाहिँ के पाउनुभयो?
होइन, हामी यस्तो इजरायल 50औँ वर्षदेखि ऊ चाहिँ आधुनिक प्रविधिमा चाहिँ प्रवेश गरेको देश होइन। उसले आविष्कार गरेका चिजहरू चाहिँ नेपालमा चाहिँ भर्खरै 2-5 वर्षदेखि चाहिँ भित्रिँदैछन् होइन। जुन हामीले चाहिँ काम गर्न थालिसकेपछि हामी आफैले हाम्रा साथीहरू चाहिँ हामी इजरायलबाट आएका चाहिँ धेरै साथीहरू आज यो व्यवसायमा हुनुहुन्छ। अब म देशको धेरैवटा जिल्लामा चाहिँ गएको छु, म 70-71वटा चाहिँ जिल्ला चाहिँ गएको छु। विभिन्न चाहिँ कार्यक्रममा विभिन्न तालिमहरूमा चाहिँ बोलाउनुहुन्छ, त्यसको लागि चाहिँ म भिजिट गर्छु। यो दौरानमा मैले देख्दाखेरि नयाँ प्रविधिप्रति आम मान्छेको चाहिँ धेरै झुकाव छ। त्यो यो प्रविधि मैले पनि पाएँ भने म पनि जीवनमा के गर्छु भन्ने छ। छिमेकीको देखिसकेपछि उसलाई पनि स्वाभाविक त्यो चाहिँ लाग्ने नै भयो। तर नेपालमा एउटा के समस्या छ भनेदेखि त्यो प्रविधि चाहिँ नेपालमा चाहिँ भित्रियो, त्यो प्रविधिमा परिचालन गर्ने त्यसको लागि चाहिँ व्यावहारिक तालिमको चाहिँ त्यति धेरै चाहिँ उच्च स्तरीय चाहिँ व्यवस्था भइसकेको छैन। कारण किन भन्नुहुन्छ भनेदेखि म आज यही टेलिभिजनबाट पनि एउटा के मैले देखेको समस्या भन्छ भने नेपाल सरकारको जति पनि निकायहरू छ नि त्यो सबै निकाय अनुदान वितरण गर्नुहुन्छ होइन। अनुदान वितरण गर्नलाई एउटा मात्रै निकाय राखे हुन्छ क्या, अरू निकायले ट्रेनिङ गराउने अनि त्यो अनुदान वितरण गरेको कार्यक्रमहरू ठिक छ कि छैन भनेर मोनिटरिङ गर्ने होइन। पावरफुल अख्तियार जस्तो चाहिँ कृषिकै एउटा संस्था राखे हुने, तर भएको जति संस्थाहरू जति पनि अर्गनाइजेसन छ सबै अर्गनाइजेसनले चाहिँ अनुदान मात्रै बाँडेको छ क्या। जस्तै उदाहरणको रूपमा प्रधानमन्त्री कृषि आधुनिक परियोजनाले उसले पनि अनुदानै बाँड्छ, कृषि ज्ञान केन्द्र उसले पनि अनुदानै बाँड्छ, अरू विभिन्न चाहिँ निकायहरू छन् त्यो सबै निकायले चाहिँ विभिन्न सेक्टरमा अनुदान मात्रै वितरण गर्छन्। चेकिङ गर्ने मोनिटरिङ गर्ने खोइ त, उनीहरूलाई ट्रेनिङ गराउने खोइ निकाय खोइ त।
भनेको त्यो अनुदान चाहिँ एउटा चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग पनि हुन सकिरहेको छैन होइन, त्यो कागजी रूपमा मात्रै अनुदान बाँडिएको पनि जस्तो देखियो।
होइन, अनुदान त यस्तो छ हेर्नुहोस्, म त यो अनुदान जुन आजको प्रणाली छ अहिले भर्खरै चाहिँ नयाँ कृषि मन्त्री चाहिँ आउनु भएको छ होइन, म उहाँबाट चाहिँ उहाँको चाहिँ पहिला पहिला यसो कोही कोही बेला चाहिँ भाषण सुन्दाखेरि उहाँबाट चाहिँ म अलिकति पोजिटिभ छु होइन। यो अनुदान बाँड्ने तरिका चाहिँ ठिक छैन। किनभनेदेखि किसानलाई चाहिएको चिज होइन किसानले नै रोजेर किन्न पायो, प्रविधि किन्न पायो भने उसको उत्पादन लागत घट्छ होइन। तर किसानले आफूले चाहिँ चाहिएको चिज रोजेर किन्न पाउँदैन, माथिबाट चाहिँ यो चिज किन्नु भनेर चाहिँ दिएको चिज चाहिँ किसानले किन्नु परेको छ क्या। उसलाई चाहिएको चिज चाहिँ 100% उसले चाहिँ क्यास तिरेर किन्नुपर्छ। अनि अनुदानमा आएको चिज चाहिँ ठिकै छ, अनुदानमा आइहाल्यो, यो चाहिँ किनिदिउँ न भन्ने हिसाबले अनुदानले जबरजस्ती त्यो किन्नुपर्ने कन्डिसन छ। जबसम्म भौचर प्रणाली लागू गरेर अनि त्यो भौचरमा चाहिँ किसानले तिमी जाऊ बरु एउटा एक्जिबिसन गर्ने, सबै चाहिँ त्यो इम्पोर्ट सप्लायरहरूलाई चाहिँ एकै ठाउँमा राख्ने, अनि सरकारी निकायको चाहिँ पनि एउटा चाहिँ स्टल त्यहाँ राख्ने, त्यहाँबाट चाहिँ किसान छनौट गर्ने अनि त्यो भौचर दिएर पठाउने होइन। 10वटा कम्पनीको बिचमा चाहिँ तिमीलाई चाहिएको चाहिँ चिज चाहिँ प्रतिस्पर्धा गरेर मूल्य चाहिँ पनि तिमी आफै चाहिँ उ गरेर त्यो फर्म भरेर कुन चाहिँ कम्पनीको कुन चाहिँ प्रविधि चाहिँ तिमीलाई चाहियो त्यो चाहिँ भरेर लिएर आऊ भनेर त्यो चिज गराउने हो भनेदेखि दियो भने चाहिँ हो एकदम 100%।
त्यसमा चाहिँ अनुदान दियो भने चाहिँ एउटा कृषकले चाहिँ त्यसको सदुपयोग गर्न सक्छ।
किनभने अनुदान वितरण राज्यको अरबौँ खरब रुपियाँ पनि भइरहेछ, अनि त्यसपछि किसानले चाहिँ डोजर लाउनु पर्ने कन्डिसन पनि छ। जब राज्यको पुरा अनुदान लिएर किसानले चाहिँ खेती गर्न पाएको भएदेखि उसले डोजर लाउँदैन थियो, राज्यको अनुदान लिएर चाहिँ अनि उसले डोजर लगाएको थियो भने उसलाई समातेर ल्याउँदा पनि हुन्थ्यो क्या। तिमीले यत्रो राज्यको अनुदान पाएर चाहिँ तिमी आज चाहिँ अलिकति सस्तोमा बेच्नु पर्यो डोजर लाउने भन्न मिल्थ्यो नि त। किन राज्यले त्यो भन्न सकेन भन्दाखेरि उसले उत्पादन लागत घटाउने चाहिँ चिजमा चाहिँ उसको अनुदानको चाहिँ प्रभावकारिता त्यहाँ भएन, किसानले त्यो प्रविधि आफैले रोज्न पाएन। अहिले हामीले चाहिँ केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारलाई चाहिँ यो खालको चाहिँ मोडलबाट तपाईँहरू चाहिँ जानुपर्छ होइन भनेर चाहिँ हामीले दिएको छौँ।
सायद मलाई जहाँसम्म लाग्छ 2 नम्बर प्रदेश नम्बर 2 ले चाहिँ यो कार्यविधि चाहिँ पास गरेर मन्त्रीबाट मण्डलबाट पनि यो खालको मोडलबाट जाने भनेर चाहिँ हाम्रो सुझावलाई चाहिँ मानेर त्यो कार्यविधि चाहिँ उहाँहरूले मन्त्री परिषदबाट चाहिँ पास गराइसक्नुभयो भन्ने इन्फर्मेसन पाएको छौँ होइन। अब हामीलाई बोलाउनु पनि भएको छ त्यहाँ चाहिँ अब कसरी चाहिँ गर्दाखेरि हुन्छ भनेर।
जस्तो यहाँले अघि भन्नुभयो नि, जस्तो अब सरकारले गर्ने कार्य त आफ्नो तौरबाट गरिरहेको छ होइन, एउटा व्यावसायिक कृषि कर्ममा तपाईँहरू जस्तो युवाहरू लागिरहँदाखेरि अघि यहाँले उदाहरण दिनुभयो इजरायली राजदूतावासबाट त्यो खालको एउटा सहयोग त्यहाँ सद्भाव देखियो होइन, एउटा गोलभेडाको चाहिँ बर्थडे मनाउनको लागि जुन उहाँहरूको सदाशयता उपस्थिति थियो, सरकारी तौरबाट त्यस्तो खालको एउटा प्रोत्साहन गर्ने परिपाटी चाहिँ यहाँले पाउनु भएको छ कि छैन?
हजुर हजुर। अनि यस्तो छ, प्रोत्साहन त अब सरकारले नगरेको भन्न मिल्दैन होइन। म आफैलाई नै कृषि मन्त्रालयबाट चाहिँ एउटा चाहिँ सम्मान चाहिँ पाएको, अनि श्रम मन्त्रालयबाट चाहिँ विदेशबाट फर्केर आएर उत्कृष्ट कार्य गरेको भनेर चाहिँ नगदसहित चाहिँ सम्मान गर्नुभएको छ होइन। अब त्यो सम्मानले एउटा चाहिँ जिम्मेवारी चाहिँ थप्छ, अझ चाहिँ केही गर्नुपर्छ मैले राज्यको लागि भन्ने चाहिँ महसुस गराउँछ होइन। तर हामी सिप भएको मान्छे, हामी चाहिँ त्यो सम्बन्धी नलेज बटुलेर आएको मान्छेलाई हामीलाई चाहिँ के बुझिदिनु पर्यो भनेदेखि हामीसँग त्यो गर्न सक्ने चाहिँ क्षमता खुबी छ। हिजो अर्काको देशमा मजदुर भएर गएको मान्छे मजदुर हुँदै प्राविधिक बनिएर यहाँ नेपालमा आएर कम्पनी खोलेर अहिले चाहिँ 55 जना चाहिँ कर्मचारीहरू छन् मेरो होइन। अब म उद्योग खोल्न जाँदैछु होइन।
हजुर,
मान्छे एउटा चाहिँ मजदुरको रूपमा चाहिँ आफूले जीवनको चाहिँ त्यति धेरै चाहिँ समय बिताएर प्राविधिक हुँदै कम्पनी खोल्दै आज उद्योग खोलेर चाहिँ उद्योग सञ्चालन अब 1-1.5 महिनाभित्रमा मेरो उद्योग सञ्चालनमा आउँछ होइन। जीवनमा एउटा उद्योगपति पनि बन्ने चाहिँ आफ्नो लक्ष्य चाहिँ छ, त्यो चाहिँ अब चाँडै नै चाहिँ पुरा हुँदैछ।
लक्ष्य छ।
अब यसमा मलाई चाहिँ के समस्या परिरहेछ भनेदेखि ब्याङ्क चाहिँ त्यति पोजिटिभ मैले पाइरहेको छैन
भनेको एउटा चाहिँ ऋण प्रवाह गर्नमा ब्याङ्कले आनाकानी गरेको अथवा सरकारी तौरबाट त्यसलाई चाहिँ पूर्ति गर्ने पर्ने बाटो हुँदाहुँदै पनि त्यो वास्ता नगरेको।
होइन। सरकारले यति राम्रो कार्यक्रम ल्याइरहेछ, बिना धितो होइन, यस्तो यस्तो भन्नेको प्रोग्रामहरू पनि ल्याइरहेछ, तर ब्याङ्कले खोज्दो रहेछ खालि कोलाटर है।
तर अब कृषि विकास बैङ्क लगायतका अन्य ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले कृषिमा त राम्रै तरिकाले ऋण प्रवाह गर्ने भनेर उद्घोष पनि गरिरहेछ फेरि।
हजुर, होइन यस्तो नि त, मलाई चाहिएको भनेको म आज उद्योग खोल्दैछु भनेपछि मलाई चाहिएको भनेको चाहिँ लाख रुपियाँ होइन, मलाई चाहिने भनेको करोड हो होइन। त्यो काम गर्नको लागि जुन आज चाहिँ जमिनलाई सम्पत्तिको रूपमा हेरिन्छ, म तपाईँलाई नै एउटा क्वेसन गर्छु, जमिन साइन्स हो, त्यहाँ इन्जिनियरिङ खर्च भएको छ, त्यहाँ कुनै साइन्स खर्च भएको छ, त्यो जमिन हाम्रा पुर्खाले एकपल्ट चाहिँ रुख ढलाएर चाहिँ सम्म पारेको बाहेक अरू के छ? त्यो चाहिँ सम्पत्तिको रूपमा धितोको रूपमा चाहिँ लिन मिल्ने होइन। हामीले यतिका वर्ष चाहिँ हासिल गरेको हाम्रो पासपोर्ट, हाम्रो नागरिकता, हामीलाई चाहिँ यहाँबाट चाहिँ हल्लिन नदिने सिस्टम बनाओस् न, त्यो सबै धितो राखेर हामीलाई त्यो प्रोजेक्ट लोन चाहियो। हामीसँग नेपालमै किन सधैँभरि जिन्दगीभरि चाहिँ विदेशबाट चाहिँ कृषिका उपकरणहरूदेखि लिएर दुनियाँ सबै थोक इम्पोर्ट मात्रै गरेर यो देश चलाउने, व्यापार त जसले पनि गर्छ। म केही गर्ने हिम्मत राख्ने मान्छेले मैले किन उद्योग गर्न नपाउने? मसँग अलिकति पैसा कमी छ, म त्यो स्केलको मान्छे होइन, के अरे म धनी बाउको चाहिँ छोरा भइनँ, तर मसँग गर्न सक्ने क्षमता खुबी छ नि त। मलाई राज्यले अलिकति सपोर्ट गर्नु पर्यो त्यसमा होइन। म एउटाको लागि मागिरहेको छैन मैले।
तपाईँहरू जस्तै धेरै युवाहरू छन् जोसँग सम्पत्ति।
म जस्तो यति धेरै युवाहरू हुनुहुन्छ विदेशमा, कोही के अरे एकदम हामीलाई चाहिँ हेरेर चाहिँ वेट एन्ड सीको चाहिँ कन्डिसन हुनुहुन्छ होइन। कोही फर्किसक्नुभयो, एयरपोर्टबाट फोन हान्नुहुन्छ फर्केर, सर मैले तपाईँको इन्टरभ्यू हेरेर म फर्केर आएको, मलाई चाहिँ तपाईँले सपोर्ट गर्नु पर्यो भनेर होइन। आज मैले मेरो कम्पनीमा काम 4 वर्ष 5 वर्ष काम गर्नेहरूलाई मैले कम्पनी खोलाइदिएर चाहिँ उनीहरूलाई पनि फेरि इन्टरप्रेनर बनाएको छु। म मेरो कम्पनीमा 5-7 वर्ष चाहिँ काम गर, पुरै नलेज हासिल गर, आफ्नो क्षेत्रमा जाऊ, आफ्नो जिल्लामा जाऊ, आफैले चाहिँ एउटा कम्पनी खोल, आफ्नो गाउँमा चाहिँ पुरै चाहिँ टेक्निसियनको रूपमा, मालिकको रूपमा तिमी आफै लगाऊ, अरू 2-4 जना मान्छे तिमी आफै चाहिँ राखेर चाहिँ फेरि तिनीहरूलाई चाहिँ एउटा चाहिँ प्राविधिकको रूपमा चाहिँ लान सक्छौँ, तिनी पनि भोलि फेरि
भनेपछि केही गर्न खोज्नेलाई आफूसँग सम्पत्ति नहुँदा त्यो सिपलाई पनि सम्पत्तिको रूपमा निर्क्योल गरेर त्यसको पनि एउटा मूल्याङ्कन हुनुपर्छ भन्ने तपाईँको भनाइ।
एकदमै हो। यो भयो भनेदेखि चाहिँ नेपालमा हामी जस्ता मान्छे चाहिँ टिकियो भने नेपालमा विदेश जानेको होइन, विदेशबाट फर्किनेको सङ्ख्या हुन्छ होइन। यो कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि हामीले काम गरेर, हामीले चाहिँ उद्यम गरेर, हामीले चाहिँ सफलता चाहिँ प्राप्त गरेको गर्छ कि यो मान्छे चाहिँ असफल हुन्छ भनेर धेरै हामीलाई चाहिँ वाच गर्ने साथीहरू जुन हुनुहुन्छ, हामी आफू सफल हुनु भनेको यो देशलाई सफल बनाउनु हो होइन। किनभने हामी बाहिरबाट सामान किनेर लिएर आउनु भनेको बाहिरका इन्जिनियरहरूले काम पाउने, बाहिरका प्राविधिकहरूले काम पाउने, हामी त बेचेर मात्रै बस्ने हो। नेपालमै नेपालका इन्जिनियरहरूले चाहिँ काम पाउने, नेपालका प्राविधिकहरूले काम पाउने, बरु विदेश लगेर प्रशिक्षण दिने होइन। त्यो खालको चाहिँ वातावरण चाहिँ नेपालमा बनाउने हो भनेदेखि नेपालको विकास गर्नको लागि धेरै गाह्रो पनि छैन। अरू देशलाई पचासौँ वर्ष लाग्यो होला, नेपाललाई धेरै लाग्दैन। तर यो जसको धेरै जमिन छ उसैले मात्रै ब्याङ्कले पत्याउने, घर घरमै ब्याङ्क जाने होइन। अनि ब्याङ्कले फेरि एउटा कुरो मैले आफैले भोगेको छु अहिले, मेरो दुईवटा कम्पनी, एउटा चाहिँ मैले जुन अहिले ट्रेनिङ बिजनेस गरिरहेको छु होइन, त्यो अर्को चाहिँ एउटा चाहिँ एनटिएस इन्डस्ट्रिज भनेर चाहिँ उद्योगको लागि चाहिँ मैले गरेको। उद्योगको त फाइल हेर्नै मान्दैन ब्याङ्कले, त्यो ट्रेनिङको बिजनेस चाहिँ बरु मेरो ब्याङ्कमा ल्याउनु न, अर्को ब्याङ्कबाट मेरो ब्याङ्कमा ल्याउनु न भन्छ। ट्रेनिङ बिजनेसको लागि ब्याङ्क यति मरिहत्ते गर्दो रहेछ, उद्यमशीलता गर्छु चाहिँ भन्ने ब्याङ्कको चाहिँ फाइल हेर्दैन। मलाई सरकारले बोलाओस्, कुन कुन ब्याङ्कले चाहिँ तँलाई यो यसो गर्यो भनोस्, म फटाफट भनिदिन्छु।
भनेपछि एउटा प्रोत्साहनभन्दा पनि हतोत्साहित हुने वातावरण पनि बनिरहेको छ, जसले गर्दाखेरि यो कर्ममा लाग्नेहरू त्यति अगाडि आउन नसकेको अवस्था पनि छ। अब अहिले चाहिँ तपाईँले गरिरहनु भएको कृषि कर्ममा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर होइन, म त एकदम स्ट्रगल गर्ने मान्छे हो। म एउटा दुईवटा समस्या आयो भनेर चाहिँ त्यो समस्याबाट डराउँदा पनि डराउँदिनँ, म त फेसै गरेर जान्छु होइन। अब एउटा कुरा चाहिँ नि हाम्रो डक्टर चाहिँ नि समथिङ के हुनुहुन्छ, एउटा आविष्कार केन्द्र गर्नुभएको छ नि
उहाँ महावीर पुन,
महावीर पुन हो, उहाँले पनि यस्तै खालको काम गरिराख्नु भएको हो नि होइन। उहाँलाई पनि ऋण माग्यो, उहाँले पनि ऋण पाउनु भएको छैन होइन। म पनि त्यही
उहाँले त आफै आफै जुटाउँदै हुनुहुन्छ।
होइन, त्यो पनि फेरि गलत हो। हेर्नुहोस् है, किनभने जब व्यवसाय गर्ने हो, उद्योग गर्ने हो, भोलि गएर त्यो सामान बजारमा बेच्ने हो भने त्यसरी पैसा उठाएर त म पनि त उठाउन सक्छु नि।
भने तपाईँ चाहिँ अब कृषि कर्ममै हुनुहुन्छ, एउटा चाहिँ टनल खेती अब जुन एग्रिकल्चरमा तपाईँ लागिरहनु भएको छ, जुन मह एग्रिकल्चर प्रणाली तपाईँले सञ्चालनमा ल्याउनु भएको छ, धेरै रोपनीमा तपाईँले कृषि उब्जनीहरू गरिरहनु भएको छ। अब तपाईँ चाहिँ यान्त्रिक उपकरणहरू चाहिँ बनाउने सोचमा हुनुहुन्छ, त्यसको तयारी चाहिँ भइरहेछ कि?
हजुर, अब यो सधैँ होइन तयारी भइरहेछ, ब्याङ्कले सपोर्ट गरिदिएको थियो भने मेरो यतिखेर चाहिँ फ्याक्ट्री सुरु भइसक्थ्यो होइन। ब्याङ्कले चाहिँ आनाकानी गरेको भएर म अलिकति पछि परेँ होइन। तर पनि म छोडेको छैन, मेरो आफ्नो चाहिँ ऊ छोडेको छैन। मैले मिसिनहरू सबै ल्याइसकेँ, सिर्फ जमिनमा अलिकति चाहिँ विवाद भएको हुनाले चाहिँ मेरो चाहिँ फ्याक्ट्री स्टार्ट गर्नलाई चाहिँ ऊ भएको। अब अहिले चाहिँ प्रदेश नम्बर 5बाट चाहिँ कृषि उद्यम गर्नेहरूको लागि भनेर एउटा सूचना चाहिँ निकाल्नु भएको छ। उहाँले चाहिँ अलिकति ग्रान्ट पनि सहयोग गर्न खोज्दै हुनुहुन्छ हो। त्यस्तो खालको चाहिँ व्यवस्थाहरू सरकारले पनि लागू गरिदियो भने र चाहिँ नेपालमै यस्ता औजार उपकरणहरू बनाउनु पर्छ। जस्तै हाम्रो कृषि औजार कारखाना चाहिँ कैयौँ सालदेखि चाहिँ बन्द छ, त्यो औजार कारखाना हामीलाई चाहिँ चलाउन दिएदेखि हामी चलाउँथ्यौँ। त्यसले चाहिँ राज्यको चाहिँ कति आवश्यकता पूर्ति हुन्थ्यो, कति मान्छे स्वरोजगार हुन्थे, कति मान्छे चाहिँ टेक्निसियन बन्थे होइन। एउटा सामान्य लेबर चाहिँ त्यहाँ काम गर्दै जाँदाखेरि म पनि त हिजो लेबर काम गरे हो नि
भने त्यतातर्फ सरकारको आँखा पुग्न आवश्यक भन्ने यहाँको धारणा हो।
होइन। त्यो पनि त्यसको बारेमा पनि एउटा आयोग बनेर सुझावसहितको चाहिँ पेस गरिसकेको छ। त्यो चाहिँ अहिले चाहिँ कुन कुन मन्त्रालयमा चाहिँ त्यो फाइल पुगिसकेको छ होइन। तर अलिकति चाहिँ आवश्यकता छ भने त्यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग समय सकिएको छ। यहाँको जुन कृषि कर्म छ र एउटा उद्योग स्थापना गरेर नेपालमा कृषि औजारहरू उत्पादन गर्ने र स्वदेशी उत्पादन नै प्रयोग गर्नुपर्छ भन्ने मान्यतासहित अगाडि बढिरहनु भएको छ।
हजुर हजुर,
यहाँको यो कार्य सफलतातर्फ उन्मुख होस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। मलाई पनि तपाईँहरूको यति राम्रो चाहिँ के अरे व्यक्ति विषय र विशेषमा, व्यक्ति विषय र विशेष होइन, मलाई यो एकदमै प्रोग्रामको चाहिँ उनी मन पर्यो होइन। मेरो आफ्नो थिमसँग ठ्याक्कै मिल्ने प्रोग्रामको लागि मलाई इन्भाइट गरेर चाहिँ आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खोजराज कटुवाल, कृषि उद्यमी र विगत लामो समयदेखि उहाँले विदेशमा सिकेको सिपलाई नेपालमा प्रयोग गरिरहनु भएको छ र कृषि कर्मबाट पनि आर्थिक उन्नति गर्न सकिन्छ र देशको लागि केही गर्न सकिन्छ भन्ने सोचका साथ उहाँ अगाडि बढिरहनु भएको छ र कृषि औजार उपकरण सहितको यो उद्योग स्थापनाको लागि पनि उहाँ लागिरहनु भएको छ। सरकारी तौरबाट हुनुपर्ने सहयोग र ब्याङ्कबाट जुन झमेलाहरू छ त्यो झमेलालाई हामीले जुन साकार पारिदिनुपर्छ। ब्याङ्कहरूले पनि युवाहरूलाई प्रोत्साहन गर्ने तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।